नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार 7:30 बजेदेखि प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा सदाजसो ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू खेल्ने गर्दछौँ। आज पनि हामीसँग उपस्थित भइसक्नु भएको छ दुईजना भाइ बहिनीहरू र उहाँहरूसँग चाहिँ रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते,
नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ हजुरहरू?
आरामै छौँ हजुर।
म पनि एकदम ठिक छु। अनि हजुरहरूले किड्स क्लब हेर्नु भएको थियो,
हेरेको थियौँ,
कस्तो लाग्यो त? अनि हजुरहरूले किड्स क्लब हेरिरहँदा
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? अनि हजुरहरू आफैले हेरेर चाहिँ जान्छु भनेर आउनुभयो कि हजुरहरूको प्यारेन्ट्सले चाहिँ हेर्नु भएर लिएर आउनुभएको हो?
प्यारेन्ट्सहरू
फ्रेन्ड्स।
ए, कसले भन्नुभयो हजुरलाई चाहिँ, मामुले कि बाबाले कसले भन्नुभयो?
मामी।
मामु, उसको मामुले भन्नु
ए, उहाँको मामुले चाहिँ भन्नुभएको हजुरलाई पनि। अनि हजुरहरूले चाहिँ हेर्दाखेरि कस्तो लाग्यो त?
रमाइलो।
रमाइलो लाग्यो। हाम्रो कार्यक्रममा चाहिँ के के हुन्छ अनि कस्तो कस्तो सेगमेन्टहरू छ भन्ने चाहिँ थाहा छ कि छैन हजुरहरूलाई?
थाहा छ।
मलाई चाहिँ एउटा दुइटा मात्रै थाहा छ।
थाहा छ? कतिवटा सेगमेन्ट छ भन्ने चाहिँ थाहा छ है हजुरहरूलाई। ल, हामी चाहिँ जाँदैछौँ उता, हेर्नुहोस् त, हाम्रो पहिलो सेगमेन्ट रहेको छ
Who am I?
OMI। यसमा चाहिँ हामीले के गर्छौँ हजुरहरूलाई थाहा छ?
आफ्नो इन्ट्रोडक्सन दिने।
आफ्नो इन्ट्रोडक्सन।
कोबाट स्टार्ट गर्नुहुन्छ त हजुरहरू? ल, हजुरले स्टार्ट गर्नुहोस्।
नमस्ते नमस्ते, मेरो नाम श्लोकमती कामी हो। म कक्षा 3 हिमुङमा पढ्छु। मेरो विद्यालयको नाम काव्य स्कुल हो। मेरो आमाको नाम गीता गिरी हो। मेरो बुबाको नाम सुभाषमती कामी हो। धन्यवाद।
हेलो नमस्ते, मेरो नाम आसना गुरुङ हो। म महाराजगञ्ज चप्पल कारखानामा बस्छु। मेरो मामुको नाम अर्पणा गुरुङ हो। मेरो बाबाको नाम भक्तबहादुर गुरुङ हो। मेरो मम्मी एउटा ब्युटिसियन हो। मेरो बाबा चाहिँ ड्राइभिङ गर्नुहुन्छ। धन्यवाद।
ए, हजुरको मामु चाहिँ ब्युटिसियन हुनुहुन्छ। अनि हजुरहरू चाहिँ दुवैजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बस्नुहुँदो रहेछ होइन? हजुरको मामु चाहिँ ब्युटिसियन भनेपछि हजुरहरूको चाहिँ कसरी चाहिँ चिनजान भयो दुईजनाको?
मेरो मामु चाहिँ उहाँ उसको मामुको पार्लरमा ब्युटिसियन हुनुहुन्छ। अनि म एक दिन मामुसँगै उहाँको मामुको ब्युटी पार्लरमा गएको थियौँ। अनि ऊ र मेरो भेट भयो।
ए, श्लोकको चाहिँ मामुको चाहिँ ब्युटी पार्लर छ हो? ए, त्यही ब्युटी पार्लरमा चाहिँ हजुरहरू दुईजनाको चाहिँ भेट भयो। अनि कसरी चिनजान भयो हजुरहरूको? फर्स्टमा चाहिँ कसरी फ्रेन्डसिप भयो त? मामु मामु चाहिँ साथी हुनुहुँदो रहेछ, अनि त्यसपछि दुईजना चाहिँ साथी हुँदा चाहिँ कसरी हुनुभयो हजुरहरू?
हामीले पहिला आफ्नो इन्ट्रोडक्सन दियौँ हामी।
अनि त्यसपछि यो खेल्यौँ।
ए, इन्ट्रोडक्सन दिएर खेल्नुभयो। कसरी चाहिँ इन्ट्रोडक्सन कसरी दिनुभयो अलिकति? ए, हजुरहरूको फर्स्टको होइन, फर्स्ट भेट हुँदाखेरिको अलिकति सुनाउनुहोस् न।
Hello, my name is Asna Gurung. What's your name?
My name is Shyokmati Kami. How much years are you?
I'm 11 years old.
I am 11 years old.
ए, हजुरहरू चाहिँ यसरी चाहिँ इन्ट्रोडक्सन गरेर अनि त्यसपछि खेल्न जानुभयो।
खेल्न गएँ।
फर्स्टमा चाहिँ के खेल्नुभयो हजुरहरूले?
Hide and seek.
Hide and seek.
ए, त्यसपछि हजुरहरूको चाहिँ फ्रेन्डसिप चाहिँ अगाडि बढ्दै गयो। हजुरहरू चाहिँ पार्लरमै भेट भएपछि चाहिँ होइन, जुन मामुसँगै गएर चाहिँ भेट भयो होइन, मामु चाहिँ कति टाइम भयो हजुर उहाँको पार्लरमा गएर चाहिँ ब्युटिसियनको तालिम दिनुभएको चाहिँ थाहा छैन?
त्यो चाहिँ अलिक थाहा भएन,
कति समय भयो हजुरहरू दुईजनाको चाहिँ फ्रेन्डसिप भएको थाहा छ?
धेरै नै भयो।
दुई वर्ष भयो यहाँ।
2 वर्ष भइसक्यो। 2 वर्षको बिचमा चाहिँ हजुरहरू फ्रेन्डसिप भइसकेपछि घुम्न पनि जानुभएको छ कि छैन?
छैन, पिकनिक हो।
पिकनिक जानुभयो, त्योभन्दा चाहिँ अरू जानुभएको छैन?
हामी पिकनिक थियो अनि त्यही पिकनिकमै गएको।
ए, त्योभन्दा अरू चाहिँ छैन है। अनि हजुरको मामुको चाहिँ ब्युटी पार्लर छ हो? कति वर्ष भयो, कहाँ छ अनि यो चाहिँ?
यो बानेश्वरमा छ। 11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो।
11 वर्षभन्दा बढी भइसक्यो। मामी चाहिँ पाया भएको अनि त्यो बानेश्वरमा पाया खोलेको चाहिँ 11 वर्ष भइसक्यो।
ए, बानेश्वरमा खोलेको चाहिँ 11 वर्ष भयो। त्योभन्दा पहिलेदेखिबाटै मामुले चाहिँ गर्नुहुन्थ्यो। अनि
सीतापायामा फर्स्ट खोल्नु भएको।
फर्स्टमा चाहिँ सीतापाइला। हजुरलाई पनि याद छ, जानुभएको छ?
छैन, जन्मेकै थिएन त्यतिखेर।
जन्मिनु भएको थिएन। जन्मिनुभन्दा पहिलेदेखिबाटै चाहिँ मामु चाहिँ ब्युटिसियन हुनुहुन्थ्यो।
ए, अनि अरू चाहिँ के के गर्नुहुन्छ हजुरहरू दुईजना? अरू टाइम चाहिँ भेट हुन्छ कि हुँदैन?
त्यही पार्लर आएको बेला मात्रै भेट हुन्छ।
पार्लर आएको टाइममा मात्र भेट हुन्छ। हाम्रो अरू पनि कुराकानी त छ नै होइन, त्योभन्दा पहिले चाहिँ हामी अर्को सेगमेन्टमा जाँदैछौँ है त। हाम्रो सेगमेन्ट रहेको छ आस्क मी।
आक्समी।
Ask me.
यसमा चाहिँ हामीले के के गर्छौँ थाहा छ हजुरहरूलाई?
यसमा चाहिँ तपाईँ हामीलाई सोध्नुहुन्छ स्पेलिङ।
ए, मैले चाहिँ हजुरहरूलाई चाहिँ सोध्छु, त्यसको एन्सरहरू चाहिँ हजुरहरूले दिनुहुन्छ है। हजुरहरू चाहिँ कति कति क्लासमा पढ्नुहुन्छ? श्लोक चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
3 अब 4।
3 क्लासमा। अब 4मा जाने। इक्जाम कस्तो भयो त? भर्खर इक्जाम पनि चलिरहेको थियो नि होइन हजुरहरूको? इक्जाम कस्तो भयो हजुरको?
एकदमै राम्रो भयो।
राम्रो भयो? फर्स्ट सेकेन्ड हुनुहुन्छ कि हुनुहुन्न हजुर?
थाहा छैन।
थाहा छैन। हुनु चाहिँ पर्छ है त, राम्रोसँग पढ्नुपर्छ है। अनि हजुरको चाहिँ
त्यो त थाहा, रिजल्ट हेरेँ।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले हजुर?
6 क्लासमा अब 7मा पुग्छु।
अब 7मा पुग्दै हुनुहुन्छ। योभन्दा अगाडिको पढाइ चाहिँ कस्तो थियो हजुरको?
राम्रो थियो।
राम्रो थियो। फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हजुर पनि?
त्यो त हुँदैन थिएँ, तर गर्न चाहिँ राम्रो गर्थेँ।
टपमै पढ्नुहुन्छ हजुर पनि। अब चाहिँ 6 क्लासमा जाँदै हुनुहुन्छ, 7मा जाँदै हुनुहुन्छ। 7 क्लासमा गएपछि चाहिँ कसरी चाहिँ आफूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ त पढाइमा?
अब आफूले राम्रोसँग कन्सन्ट्रेट गरेर म्यामहरूले राम्रोसँग भनेको बुझेर।
हजुरको घर चाहिँ कहाँ हो? यहीँ यो चप्पल कारखानामै हो कि हजुरको अर्को गाउँको घर चाहिँ कता हो?
गाउँको घर चाहिँ बुटवल।
बुटोल हो। बुटोलदेखि काठमाडौँ चाहिँ कति समय भयो हजुरहरू आउनुभएको?
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो। अनि श्लोकको चाहिँ हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ थानकोट हो।
थानकोटमै हो। थानकोटदेखिबाट बाबु र मामु चाहिँ हजुरको बानेश्वर आउनुहुन्छ हो ब्युटी पार्लरमा? ए, अनि
सिमगाकमा पनि छ, भक्तपुरमा पनि घर छ।
हजुर? ए, भक्तपुरमा पनि छ। बस्न चाहिँ हजुरहरू थानकोट बस्नुहुन्छ?
धेरै जसो थानकोटमै बस्छौँ।
ए, हजुरलाई चाहिँ अनि बढी चाहिँ घरमा बस्न मनपर्छ कि होइन मामुको पार्लर पनि रहेछ, पार्लरमा पनि बस्न मनपर्छ कि स्कुल जान मनपर्छ त हजुरलाई?
बढी जस्तो मलाई पाए नै बस्न मन लाग्छ,
पार्लरमै बस्न मन लाग्छ? किन पार्लरमा बस्न मन लाग्छ हजुरलाई?
किनभने न्यु न्यु कुरा आइरहेको हुन्छ त्यहाँनिर, अनि हेरेर सिक्न
हेयर पनि सिक्नुहुन्छ, हेयर कटिङहरू पनि सिक्नुहुन्छ हजुरले? आउँछ हजुरलाई पनि?
हुन्छ।
हजुरले मेरो हेयर कटिङ गरिदिनुहोस् है त पछि। रेडी हुनुहुन्छ? हजुर पनि पछि ब्युटिसियन नै बन्ने हो?
हो,
हो। अनि हजुर चाहिँ भोलि पर्सि ठुलो भएपछि चाहिँ के बन्ने?
डान्सर र सिङ्गर।
डान्सर र सिङ्गर। हजुरलाई चाहिँ गीत गाउन मनपर्छ? सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ हजुरको?
रचना दाहाल।
रचना दाहाल। अनि हजुर सिङ्गर भनेपछि एउटा गीत पनि सुनौँ न, हुन्छ हजुरले? हजुरले अहिले चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ त?
तिम्रो प्रतीक्षा।
हुन्छ ल, गाइदिनुहोस् है त।
हेर पर्खेर बसेछु नि म, सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि, मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले, भुलिदिउला संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी भेट गरौँ तिमीलाई माया छ भनी, तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, पर्खिरहने छु सधैँ तिम्रो प्रतीक्षामा नै, तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहने छु सधैँ तिम्रो प्रतीक्षामा नै। Thank you.
कति राम्रो। भोलि पर्सि चाहिँ सिङ्गर पनि बन्ने सोचमा हुनुहुन्छ हजुर। अरू चाहिँ किन हजुरले सिङ्गर नै चाहिँ किन रोज्नुभयो?
मलाई धेरै मनपर्छ गाउन, त्यही भएर।
श्लोकले चाहिँ होइन ब्युटिसियन त बन्छु भन्नुभयो, अरू चाहिँ किन हजुर अब डक्टर, पाइलट, इन्जिनियर त्यस्तो त्यस्तो पनि बन्ने सोचमा त हुनुहुन्छ नि, हजुरले चाहिँ किन ब्युटिसियन नै रोज्नुभयो?
किनभने जब म फर्स्ट टाइम पाए आएको थिएँ त्यहाँनिर धेरैवटा सामान थियो अनि मामुले भन्नुभएको थियो कि मलाई उता बस्नु, घरमा बस्नु भनेर, तर म मामुसँगै आएँ अनि त्यसै भयो।
त्यही भएर चाहिँ सामानहरू पनि धेरै धेरै कुराहरू पनि सिकिन्छ भनेर चाहिँ ब्युटिसियनमा बन्नको लागि चाहिँ हजुर तयार हुनुभएको हो। ल हजुरले पनि राम्रो गर्दै जानुहोस्। अनि त्यसपछि हजुर घरमा चाहिँ के के गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ कि गर्नुहुन्न? फ्री टाइममा के गर्नुहुन्छ हजुर?
फ्री टाइममा मैले त्यही के के गर्छु मलाई थाहा हुँदैन।
घरमा कामहरू गर्नुहुन्छ। अनि हजुरले चाहिँ के गर्नुहुन्छ घरमा?
म घरमा मम्मीलाई हेल्प गर्छु अनि फ्री टाइममा चाहिँ ड्रइङ गर्छु।
ड्रइङ पनि गर्नुहुन्छ। अनि घरमा चाहिँ के के कुराको चाहिँ हेल्प गर्नुहुन्छ मामुलाई?
मम्मीलाई किचनमा हेल्प गर्छु अनि क्लिनिङ गर्नलाई।
किचनमा पनि हेल्प गर्नुहुन्छ। अनि हजुरले चाहिँ होइन अब मामुलाई हेल्प गर्ने सँगसँगै घरमा अरू समय पढ्नको लागि चाहिँ कतिको छुट्याउनुहुन्छ?
पढ्नको लागि टाइम दिन्छु म।
कुन कुन टाइम चाहिँ बढी दिनुहुन्छ हजुरले?
धेरै जस्तो पढ्न र ड्रइङ, सिङ्गिङ।
पढ्नलाई चाहिँ मनपर्छ। कस्तो कस्तो बुकहरू चाहिँ बढी मनपर्छ हजुरलाई? मनपर्ने सब्जेक्ट चाहिँ कुन चाहिँ हो?
नेपाली,
नेपाली मनपर्छ। अनि अरू?
अरू इङ्ग्लिस।
इङ्ग्लिस पनि मनपर्छ। अनि हजुर छुट्टीको दिन चाहिँ होइन बढी चाहिँ घुम्न जान मनपर्छ कि घरमै केही अब कामहरू मम्मीलाई हेल्प गर्ने बाहेक अरू केही गर्न मनपर्छ कि के?
घुम्न।
घुम्न कुन ठाउँमा चाहिँ मनपर्छ बढी?
धेरै जस्तो मामा घर।
मामा घर। मामा घर चाहिँ कहाँ हो नि हजुरको?
बानेश्वर।
बानेश्वर। मामा घरमा गएर चाहिँ के गर्नुहुन्छ? को को हुनुहुन्छ मामा घरमा?
मामा घरमा मामा, बुवा अनि आमा।
श्लोकले चाहिँ छुट्टीको दिन के गर्नुहुन्छ?
धेरै जस्तो म घरमै बस्दिनँ, म मामुसँगै पार्लर जान्छु। कहिले कहिले चाहिँ शनिबार हुँदाखेरि पनि पार्लर जानुपर्छ, तर समटाइम घरमै बस्न मिल्छ। अनि आर्टहरू पनि घरमै बसेर गर्छु म।
आर्टहरू पनि गर्नुहुन्छ? कस्तो कस्तो आर्टहरू चाहिँ बढी बनाउनुहुन्छ हजुरले?
म आफ्नै घर कपी हेरेर नै बनाउँछु कहिले कहिले चाहिँ, अनि कहिले कहिले चाहिँ मैले फेसहरू पनि बनाउँछु हेरेर।
ए घरहरू, आफ्नो घर पनि बनाउनुहुन्छ?
क्यारेक्टरिस्टिकहरू।
ए हजुरले चाहिँ ड्रइङ गर्छु भन्नुभयो, हजुरलाई चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ बढी ड्रइङ गर्न मनपर्छ?
म ट्राई गर्छु, मलाई चाहिँ धेरै जस्तो भगवान्को ड्रइङ गर्नु मन लाग्छ, तर राम्रो हुँदै हुँदैन ट्राई गर्दा पनि।
हो, अझ धेरै ट्राई गऱ्यो भने राम्रो पनि हुन्छ। कुन चाहिँ भगवान् चाहिँ बढी मनपर्छ? कुन चाहिँ भगवान्को चाहिँ सबैभन्दा धेरै ट्राई गर्नुभयो अनि?
मैले शिव भगवान् अनि गणेश।
शिव भगवान्को बढी चाहिँ ट्राई गर्नुभएको। अनि सिक्नु चाहिँ भएको छ कि छैन? टिचरहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न ड्रइङ सिकाउने?
त्यो त हुनुहुँदैन।
हुनुहुन्न?
क्लासमा चाहिँ कहिलेकाहीँ फ्री टाइम हुँदाखेरि गर्छु क्लासमा पनि।
स्कुलमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त टिचरहरू हजुरलाई ड्रइङ सिकाउने?
पहिला पहिला हुनुहुन्थ्यो, अहिले त हुनुहुँदैन।
श्लोकको चाहिँ हुनुहुन्छ कि हुनुहुन्न स्कुलमा ड्रइङ सिकाउने टिचर?
हुनुहुन्छ।
हुनुहुन्छ। स्कुलमा सिकाएको टिचरले सिकाउनु भएर चाहिँ हजुरलाई ड्रइङ गर्नलाई मन परेको कि होइन पहिल्यैदेखिबाट चाहिँ हजुरलाई मन पर्थ्यो?
पहिलेदेखि त होइन, जब मैले स्कुल जोइन गरेको थिएँ, मैले त्यहाँनिर आर्टहरू गरेको देखेँ। अनि मैले आर्ट गर्दाखेरि चाहिँ एकदम नराम्रो हुन्थ्यो, त्यही भएर मामुले मलाई आर्टमा हालिदिनु भयो। त्यतिखेर मेरो आर्ट एकदम राम्रो भएको थियो। अनि त्यसपछि त्यो आर्ट सर अझै सिकाउनु भयो मलाई, अनि त्यसपछि भएको।
ए हजुरले चाहिँ पहिला चाहिँ अलिअलि गर्नुहुन्थ्यो, हजुरलाई इन्ट्रेस्ट देखेको?
पहिला एकदम नराम्रो हुन्थ्यो 1 क्लासमा, अब 2 क्लासमा चाहिँ राम्रो भयो, अनि 2 क्लासमै सिकेको आर्ट।
ए 2 क्लासमै सिकेको, अहिले 3 पनि अब कम्प्लिट भइसकेको छ। झन् राम्रो चाहिँ बनाउनुहुन्छ है हजुरले पिक्चरहरू पनि। अनि जुन मामुले चाहिँ हजुरलाई चाहिँ इन्ट्रेस्ट भएको हुनाले चाहिँ टिचरसँग पनि सिकाउनको लागि टिचरलाई जोइन गराइदिनु भएको हो स्कुलमा। जुन हामीले चाहिँ सिक्दै गयो भने राम्रो हुन्छ भन्ने पनि हजुरलाई आउँदैन भन्नुभयो नि अघि। उहाँले के भन्नुभयो, सुरुमा चाहिँ राम्रो हुँदैन थियो, पछि चाहिँ मामुले टिचरसँग चाहिँ जोइन गराइदिनु भयो, टिचरले मलाई सिकाइसकेपछि चाहिँ राम्रो राम्रो हुँदै गयो भन्नुभयो नि। हजुरले पनि त्यस्तै राम्रो गर्दै जानुभयो भने चाहिँ राम्रोसँग बनाउन पनि सिक्नुहुन्छ है त। हामीले नजानेको कुरा धेरै सिक्दै सिक्दै गयौँ भने राम्रो हुन्छ है।
राम्रो हुन्छ।
त्यसको लागि हजुरले अब के गर्नु पर्यो?
मेहनत।
मेहनत पनि गर्नु पर्यो र अझ हजुरलाई इन्ट्रेस्ट छ भने टिचरहरूसँग पनि सिक्नु पर्यो है। तयार हुनुहुन्छ हजुर? अनि त्यसपछि हजुरलाई चाहिँ हैन कुनै ठाउँ घुम्न जानको लागि चाहिँ मन छ कि छैन त?
छ।
कुन ठाउँ चाहिँ जाने? यदि हजुर घुम्न जान चाहनुभयो भने फर्स्टमा चाहिँ कुन ठाउँ जानुहुन्छ?
फर्स्टमा बसन्तपुर।
बसन्तपुर। बसन्तपुरमा चाहिँ के छ हाम्रो?
बसन्तपुरमा मलाई धेरै जस्तो कुमारी हेर्न मन लाग्छ।
कुमारी हेर्न जान मनपर्छ। अब आउने टाइममा चाहिँ कुमारी हेर्नलाई जानुहोस् पनि है त हजुर। श्लोकलाई चाहिँ कहाँ जान, अब हजुर घुम्न जानको लागि चाहिँ अब फर्स्ट ठाउँ चाहिँ रोज्नुहुन्छ भने कुन चाहिँ ठाउँलाई रोज्नुहुन्छ?
म कुमारी हेर्नको लागि गर्छु।
हजुर पनि कुमारी नै हेर्नको लागि। अनि अर्को ठाउँ कुनै जानु पर्यो भने त्यो त उहाँले पनि रोज्नु भएको छ होइन, हजुरले पनि रोज्नुभयो। नेक्स्ट अर्को ठाउँमा जानु पर्यो भने चाहिँ कुन ठाउँ जानुहुन्छ?
म अर्को ठाउँ जानु पर्यो भने चाहिँ म मामा घर नै जान्छु,
मामा घरमा। मामा घर चाहिँ किन कुनै ठाउँ रोज्नु भनेको थिएँ, मामा घर रोज्नु भयो होइन। मामा घरमा चाहिँ किन मनपर्छ हजुरलाई?
किनभने त्यहाँनिर मेरो साथीहरू छन् अनि मेरो बहिनी पनि छ सानो।
ए, सानो बहिनी साथीहरू पनि धेरै हुनुहुन्छ, त्यो भएको हुनाले चाहिँ मामा घर मनपर्छ। हाम्रो कुराकानी त अझै
तर जान चाहिँ पाउँदैन,
जानु पाउनुहुन्न किन?
किनभने मामुको त्यो फाइट चलिरहेको छ अहिलेसम्म।
ए, कुनै कुनै टाइममा चाहिँ मामुलाई पुऱ्याइदिनुहोस् न भन्नु न है।
नै अब
हो, ल त्यसो भए घरमा पनि साथीहरू धेरै बनाएर चाहिँ खेल्नुहोस् है त हजुरले।
तर त्यहाँनिर साथी नै छैन मेरो घरको एरियामा,
छैन, त्यही भएर एक्लै हुनुहुन्छ हो हजुर? दुखी हुनुहुन्छ?
तर एकजना साथी चाहिँ पाउँछु, पाएको छ।
पाउनुहुन्छ। हाम्रो दुईटा सेगमेन्ट त सकिसकेको छ है। योभन्दा पछिल्लो अर्को सेगमेन्ट चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई? त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ वाट्स my talent. यसमा चाहिँ हजुरहरूले आफ्नो ट्यालेन्ट के के देखाउनुहुन्छ त?
सिङ्गिङ।
हजुरले आर्ट एन्ड सिङ्गिङ भन्नुभएको छ है। दुईजनाले चाहिँ सँगै सिङ्गिङ पनि गर्ने भन्नुभएको छ है। अघि फर्स्टमा चाहिँ हजुरहरूले आर्ट गरेर सिङ्गिङ गरेर अनि दुईजना सँगै भन्नुहुन्छ कि फर्स्टमा दुईजना सँगै भनेर पछि चाहिँ आर्ट गर्नुहुन्छ?
पहिला पहिला सँगै गाउँछु, मैले आर्ट गर्छु।
ल, दुईजना रेडी हुनुहुन्छ गाउनलाई? कुन चाहिँ गीत गाउनुहुन्छ त?
सेची कचिना।
दुवैजनाले सँगै गाउनुहोस् है त। ल स्टार्ट गर्नुहोस् है त।
सेची कचिना सपहिना मस मस लालितया, सेची कचिना सपहिना मस मस लालितया, जोबन धया वयालाथे, जोबन धया वयालाथे, हेको जो सम्झासी जो सेची कचिना सपहिना मस मस लालितया।
सचिका चिना सपहिना मसा मसा लाइतया, सचिका चिना सपहिना मसा मसा लाइतया, जोबन दया वयनाथे, जोबन दया वयनाथे, सचिका चिना सपहिना मसा मसा याइतया।
Thank you.
अब कति राम्रो नेवारी गीत गाउनुभयो है। हजुरहरूले यो गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो?
युट्युबबाट।
युट्युबबाट। श्लोकले चाहिँ कहाँबाट सिक्नुभयो?
म चाहिँ प्यारेन्ट्स डेमा चाहिँ प्यारेन्ट्स डे हुनु चाहिँ धेरै दिन बाँकी थियो, अनि म्यामले चाहिँ डान्स म्यामले चाहिँ हामी यही गीत सिकाउनु भएको।
ए, स्कुलमा सिक्नु भएको। प्यारेन्ट्स डेको लागि चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो हजुरहरू। अब हजुरहरूले चाहिँ एकजनाले आर्ट गर्ने भन्नुभएको छ, एकजनाले सिङ्गिङ भन्नुभएको छ होइन, छुट्टै छुट्टै। फर्स्टमा आर्ट गर्नुहुन्छ कि हजुरले गाउनुहुन्छ त?
फर्स्टमा उसले आर्ट।
ल त्यसपछि हजुरको टर्न है त।
ठट्टा नगर कुराकानी, जाडले मत्त छौ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपट्टि, टाट पल्टेर यो मन मेरो चरपष्ट भो देखेर चट्टै भाग्यो यही चित्त फुटाउनलाई। Thank you.
भयो, कति राम्रो गीत। यो चाहिँ कसले गाउनुभएको थियो?
रचना दाहाल।
हजुरको चाहिँ बेस्ट सिङ्गर पनि हुनुहुन्छ है। हजुरले चाहिँ कसको पिक्चर बनाउँदै हुनुहुन्छ?
मैले गौतम बुद्धको बनाएँ।
गौतम बुद्धको।
बनाइसक्नुभयो? एकचोटि देखाइदिनुहोस् त कस्तो बनाउनु भयो हजुरले?
यस्तो आधा मात्रै बनाएँ।
आधा मात्र बनाउनु भयो। हौ, कति राम्रो बनाउनु भएको। हजुरले चाहिँ गौतम बुद्ध नै किन बनाउनु भयो? अरू पनि आउँथ्यो होला नि पिक्चरहरू बनाउनलाई चाहिँ।
किनभने यहाँनिर सर्ट टाइम छ त्यही भएर।
कति राम्रो बनाउनु भएको छ, अझ राम्रो बनाउँदै जानुहोस्। मलाई त्यो पिक्चर पनि मलाई दिनुहोस् है त। हजुरले कति राम्रो पिक्चर बनाउनु भयो है गौतम बुद्धको, अझ धेरै राम्रो बनाउँदै जानुहोस् है। दुवैजनाले सिङ्गिङ पनि एकदम राम्रो गाउनु पनि भएको छ होइन। दुईजनाले चाहिँ अझ धेरै राम्रो गर्दै जानुहोस्। अनि त्यसपछि हाम्रो योभन्दा अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
Spelling test.
तयारी हुनुहुन्छ हजुरहरू? ल हामी जाँदैछौँ, उता हेर्नुहोस् त। Spelling test. हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने पनि यहाँबाट चाहिँ थाहा हुन्छ है। हजुरहरूलाई थाहा छ यसको रुल्सहरू के के छ भनेर थाहा छ है। फर्स्टमा चाहिँ यो बेल हजुरहरू दुवैजनाले आफ्नो अगाडि राख्नुहोस् है। अनि त्यसपछि जसलाई चाहिँ फर्स्टमा आउँछ त्यसले चाहिँ बेल बजाउनुहुन्छ हैन। जसले फर्स्टमा बेल बजाउनुहुन्छ उहाँले नै भन्नको लागि पाउनुहुन्छ फर्स्टमा। मैले चाहिँ हजुरहरूलाई वर्ड भन्छु, त्यसको स्पेलिङ चाहिँ हजुरहरूले चाहिँ भन्नुपर्छ है त। रेडी हुनुहुन्छ? ल हाम्रो पहिलो वर्ड रहेको छ टुडे।
TODAY today.
Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ, माउन्टेन। श्लोकले भनिदिनुहोस् ल।
MOUNTAIN mountain.
Wow, हजुरले पनि भनिदिनुहोस् त।
MOUNTAIN।
Wow, हाम्रो अर्को वर्ड रहेको छ लाइब्रेरी। हजुरको टर्न ल।
LIBARARY।
फेरि भन्नुहोस् त।
LIBARARY।
हजुरले भन्नुहोस् त।
LIBRAR।
ल फेरि दुवैजनाले एकचोटि विचार गरेर भनिदिनुहोस् त।
LIBARARY।
LIBRARY।
म फेरि भनिदिन्छु है त एकचोटि। LI
LI BRA
BRA RY।
RY।
श्लोकले मिलाउन आँट्नु भएको थियो है, लास्टमा एउटा वर्ड चाहिँ बिर्सिनु भयो, तर पनि केही छैन, हजुरहरूले फेरि पनि भनिदिनुहोस् त के रहेछ।
LIBARY।
LI
LIB
BR A R Y।
R A R Y।
फेरि भनिदिनुहोस् त ल।
LIB
B
R A R Y।
वा, अब आउँछ नि है हजुरहरूलाई, एउटा वर्ड त बिर्सिनु भएको रहेछ नि होइन। ल त्यसलाई पनि अब चाहिँ याद गर्नु पर्यो। हाम्रो अर्को वर्ड रहेको छ, हजुरहरू रेडी हुनुहुन्छ? फ्रेन्ड्स, सँगै भनिदिनुहोस् ल।
FRIENDS।
वा, दुवैजना ट्यालेन्ट हुनुहुन्छ है। अर्को वर्ड रहेको छ डिस्कभर, सँगै भनिदिनुहोस् ल।
DISCOVER।
Wow, हाम्रो अर्को वर्ड रहेको छ बटरफ्लाई।
B
ल भनिदिनुहोस् त।
BUTTERFLY।
Wow, एकचोटि फेरि श्लोकलाई पनि भनिदिनुहोस्, सिकाइदिनुहोस्।
BUTTERFLY।
Wow, आउँछ नि है, अब याद गर्नुहोस् है त। हाम्रो अर्को वर्ड रहेको छ, स्कुल। ल सँगै भनिदिनुहोस्।
SCHOOL।
Wow, सब हजुरहरू चाहिँ एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा पाएँ। एउटा मात्र कहिलेकाहीँ चाहिँ एउटा वर्ड पनि बिर्सिन्छ है, त्यसको पनि याद चाहिँ गरिरहनुपर्छ। हाम्रो स्पेलिङ टेस्ट पनि सकिसकेको छ। योभन्दा अर्को चाहिँ हाम्रो कुन चाहिँ राउन्ड रहेको छ थाहा छ हजुरहरूलाई? त्योभन्दा पहिले हामी जाँदैछौँ उता हेर्नुहोस् त, do I know. यसमा चाहिँ हाम्रो के के हुन्छ थाहा छ?
हजुरले पिक्चर देखाउनुहुन्छ नि हामीले।
रेडी हुनुहुन्छ हजुरहरू? त्यसको लागि पनि रुल्स चाहिँ हाम्रो पिक्चर त्यहाँ आउँछ, हजुरहरूले चाहिँ बेल बजाएर जसले फर्स्टमा चाहिँ बेल बजाउनुहुन्छ उसको टर्न चाहिँ फर्स्टमा आउँछ है त। हाम्रो पहिलो पिक्चर रहेको छ, भन्नुहोस् त,
Air pollution
Air pollution.
अहिले चाहिँ हाम्रो एयर पोल्युसन कतिको छ त?
अलिक धेरै नै छ।
एकदमै धेरै छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
क्रिकेटर।
को हुनुहुन्छ क्रिकेटर?
त्यो चाहिँ थाहा भएन।
थाहा छ कि छैन हजुरलाई? हाम्रो चाहिँ क्रिकेटर सन्दीप लामिछाने हुनुहुन्छ है।
लामिछाने।
अलिकति याद चाहिँ रहेछ, चिन्नु चाहिँ भएको छ नि है हजुरहरूले?
छैन।
अब चिन्नुभयो नि है। हाम्रो अर्को पिक्चर रहेको छ,
काग। क्रो।
चिन्नु भएको छ नि है। हाम्रो अर्को पिक्चर रहेको छ, भन्नुहोस् त,
काल भैरव।
गायब काठमाडौँमा छ।
जानुभएको छ बसन्तपुरमा?
बसन्तपुर।
अघि बसन्तपुर जाने भन्नुभएको थियो नि, बसन्तपुरमै छ है।
म त गएको छैन।
गएको छैन? अब जानुपर्छ।
स्टोरी चाहिँ छ या स्टोरी चाहिँ
याद छ? ए, अब चाहिँ जानुपर्छ है त। हाम्रो अर्को पिक्चर रहेको छ,
यमै।
यमरी।
खानु भएको छ? कस्तो लाग्छ हजुरहरूलाई यमरी?
एकदमै मिठो।
मिठो लाग्छ? मलाई पनि एकदम मनपर्छ। हाम्रो अर्को पिक्चर रहेको छ,
राजेश हमाल।
यहाँ छ।
चिन्नुहुन्छ? उहाँ चाहिँ नायक हुनुहुन्छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
म इन्डिया पो इन्डियन पो याद छ मलाई।
हो, उहाँ चाहिँ नेपाली
एक्टर।
एक्टर हुनुहुन्छ। हाम्रो पिक्चरहरूको टर्न पनि सकिसकेको छ है। हाम्रो लगभग प्रोग्राम पनि सकिसकेको छ। हजुरहरूलाई यो प्रोग्राममा चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त?
एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो।
यहाँबाट मिस गर्नुभयो कि भएन कसैलाई? यहाँ चाहिँ अझ कोही भइदिएको भए चाहिँ अझ रमाइलो हुन्थ्यो भन्ने चाहिँ फिल भयो कि भएन?
धेरै भएन।
भएन? दुवैजनालाई भएन? अन्तिममा हजुरहरूलाई चाहिँ होइन, अब धेरै कुराहरू पनि सिक्नुभयो यहाँबाट, केही नआएको कुरा पनि जान्नुभयो होइन। अझ धेरै हजुरहरूले राम्रो गर्दै जानुहोस् होइन। दुवैजनाको चाहिँ सिङ्गिङ डान्सिङदेखिबाट ब्युटिसियन समेत बन्ने चाहिँ सोच छ। हजुरहरूको यो सपना पनि पुरा होस् भन्दै हजुरहरूबाट पनि म बिदा लिन्छु है त। हस् ल, बाई बाई।
बाई।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै म पनि बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।